नमस्कार, कार्यक्रम सिटिभिटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीसँगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार राति 7:25 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सिटिभिटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। सर्वप्रथम आजको कार्यक्रममा हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले औद्योगिक प्रशिक्षार्थी तालिम कार्यक्रममा प्रशिक्षणका लागि आवेदन फारम खुल्ला गरेको सम्बन्धी जानकारी प्रस्तुत गर्दैछौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालयले प्री डिप्लोमा तहको औद्योगिक प्रशिक्षार्थी तालिम कार्यक्रममा प्रशिक्षणका लागि आवेदन फारम खुल्ला गरेको छ। सिटिभिटीमा 2 वर्षे निशुल्क औद्योगिक प्रशिक्षार्थी तालिमका लागि विभिन्न शिक्षालयहरूमा कुल 1455 जनाका लागि आवेदन खुल्ला गरिएको हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद तालिम विकास महाशाखाको समन्वयमा शैक्षिक सत्र 2082-83 मा सञ्चालन गरिने 24 महिनाको यो कार्यक्रममा सहभागी हुनका लागि परिषद परीक्षा नियन्त्रण कार्यालयले सूचना प्रकाशित गरिसकेको छ। विशेष गरी एसईई परीक्षामा सहभागी भई फेल भएका वा एनजी लागेर निराश भएका विद्यार्थीहरूलाई लक्षित गरी सिटिभिटीले औद्योगिक प्रशिक्षार्थी तालिमका लागि आवेदन खुलाएको हो।
सिटिभिटीमा 2 वर्षे निशुल्क औद्योगिक प्रशिक्षार्थी तालिम एप्रेन्टिससिप कार्यक्रम यातायात र पोसाक खर्च समेत प्राप्त गर्ने गरी प्रशिक्षणका लागि सातैवटा प्रदेशका शिक्षालयहरूमा 1455 जनाका लागि भर्ना खुलेको छ। प्री डिप्लोमा तहमा विभिन्न 8वटा कार्यक्रमहरू छन्, जसमा mechanical engineering, automobile engineering, electrical engineering, information technology, civil इन्जिनियरिङमा building construction, hotel management, early childhood development facilitation ECDF र टी टेक्नोलोजी रहेका छन्। यस कार्यक्रममा सुरुमा 3.5 महिना शिक्षालयमा अध्ययन गर्नुपर्छ भने 19.5 महिना उद्योग, होटल वा कार्यशालामा नै गएर कार्य गर्नुपर्छ। साँच्चै 80% प्रयोगात्मक र 20% सैद्धान्तिक पढाइ हुने कोर्स 100% लागू हुने गरी सिटिभिटीमा आइसकेको छ। पढ्न तथा प्रयोगात्मक काम रियल फिल्डमा गर्न 2 वर्षमा 520 दिन जानुपर्ने भएकाले यातायात खर्च बापत दिनको 100 रुपियाँको दरले जम्मा 52,000 प्रत्येक प्रशिक्षार्थीले प्राप्त गर्नेछन्। 2 वर्षमा 2 पटक पोसाक भत्ता भनेर रु 3,000 का दरले 6,000 समेत प्राप्त हुन्छ। 3.5 महिना पश्चात उद्योगले न्यूनतम ज्यालाको 25% अर्थात् 4,887 मासिक रूपमा निर्वाह भत्ता उपलब्ध गराउनु पर्नेछ। तर धेरै उद्योग, होटल वा कार्यशालाले न्यूनतम होइन, त्योभन्दा बढी नै अर्थात् 10,000 सम्म पनि दिएको पाइएको छ। यसरी पढ्दा पनि पैसा खर्च नहुने, उल्टै पकेट खर्च समेत पाइने कार्यक्रम रोजेर पढ्नका लागि सिटिभिटीले आवेदन खुलाएको छ। उद्योग, होटल वा कार्यशालामा काम गर्दा हप्ताको एक दिन शिक्षालयमा आएर पढ्नुपर्ने हुन्छ। यस कार्यक्रममा उद्योग, होटल वा कार्यशालामा गएर सिक्ने हुनाले त्यहाँको रहनसहन सबै बुझ्ने, उत्पादन समेत बढ्ने र आफ्नो योग्यतालाई अझै निखार्ने मौका प्राप्त गर्नाले पढाइ सकिन नपाउँदै सम्बन्धित क्षेत्रले जागिरमा सजिलै लाउने गरेको पाइन्छ। कोही कोहीले त पढाइ सकिन साथ आफ्नै व्यवसाय खोलेर स्वरोजगार समेत भएका छन् र अरूलाई पनि जागिर दिन समेत सक्षम हुन्छन्। 2082 को सिटिभिटीको ट्रेसर स्टडीले यो विषय पढ्नेहरूमा 75% रोजगार भएको देखाएको छ। साँच्चै भन्ने हो भने यी विषयहरू पढेका प्रशिक्षार्थीहरूको माग यति धेरै छ कि उद्योगले मागे अनुसार पुरा गर्न सकेको छैन। अब युवाहरू देश छोडेर विदेश जानुको सट्टा यिनै विषयहरू पढेर देशको विकासमा टेवा पुर्याउन समेत आग्रह गर्दछु। यो कार्यक्रममा एसईको परीक्षामा सामेल भएका विद्यार्थीहरूले अध्ययन गर्न पाउँछन्, अर्थात् एसईका सबै विषयको परीक्षामा सहभागी भई फेल भएका वा एनजी लागेका विद्यार्थीहरूले समेत अध्ययन गर्न पाउँछन्। एसईमा एनजी लाग्यो भनेर निराश हुनुभएको छ? निराश हुनु पर्दैन।
तपाईका लागि सिटिभिटीले सुनौलो मौका ल्याएको छ। यो कार्यक्रम उत्तीर्ण गरेपछि प्राविधिक एसई सरहको मान्यता पाइन्छ। यही प्रमाणपत्रका आधारमा डिप्लोमा तहमा अध्ययन गर्न पनि मिल्छ। त्यसैले यो सुवर्ण अवसरको सदुपयोग गर्नुहुन म सबै विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। ध्यान दिनुहोला, फारम बुझाउने अन्तिम मिति त छुटेको छैन नि।
यो कार्यक्रममा सहभागी हुनका लागि एसईई वा सो सरहको परीक्षा उत्तीर्ण गरेको वा सो परीक्षाका सम्पूर्ण विषयको परीक्षामा सहभागी भएको हुनुपर्नेछ। तालिम लिन इच्छुक व्यक्ति सम्बन्धित तालिम प्रशिक्षणका लागि मानसिक र शारीरिक रूपमा सक्षम हुनुपर्नेछ। उमेर 16 वर्ष पूरा भएको नेपाली नागरिक हुनुपर्नेछ। दलित, जनजाति, महिला, अपाङ्ग, मुस्लिम, मधेसी, दुर्गम क्षेत्र तथा विपन्न वर्गको हकमा सम्बन्धित स्थानीय निकायको सिफारिस पत्र अनिवार्य पेश गर्नुपर्नेछ। प्रशिक्षार्थी छनौट गर्दा योग्य र इच्छुक आवेदकहरू मध्येबाट समग्र मूल्याङ्कन 100 पूर्णाङ्कमा आवेदन फारम मूल्याङ्कन 30, उद्योग व्यवसायको सिफारिस पत्र 30 र अन्तर्वार्ता 40 गरी प्राप्ताङ्कको योगफल तथा कार्यक्रम र कोटाका आधारमा छनौट गरिनेछ। अप्रेन्टिससिप कार्यक्रम सञ्चालनका लागि उद्योग व्यवसायहरूका साथै सम्बन्धित निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण छ। अनुभवी कामदारहरूको प्रत्यक्ष मातहतमा रही दैनिक उत्पादन प्रक्रियामा सहभागी गराउँदै 78 हप्तासम्म कार्यस्थलमा आधारित औद्योगिक प्रशिक्षणको अवसर प्रदान गर्ने भएकाले यो कार्यक्रमका लागि उद्योग व्यवसायको भूमिका उल्लेखनीय छ। प्रशिक्षार्थीहरूलाई सैद्धान्तिक र प्रयोगात्मक दुवै ज्ञान प्रदान गर्नुका साथै उनीहरूलाई कार्यस्थलमै व्यावहारिक सिप प्रदान गरिने भएकाले यो कार्यक्रम बढी प्रभावकारी हुने गरेको छ।
यो चाहिँ नियमित रूपमा परीक्षा नियन्त्रण कार्यालयले प्रत्येक वर्ष चाहिँ विद्यार्थी भर्नाको लागि चाहिँ सूचना निकाल्छ। सामान्यतया एसएलसीको रिजल्ट भएपछिको समय हो। त्यस समयमा चाहिँ विद्यार्थीहरू भर्नाको लागि सूचना निकाल्छ। त्यो सूचनाको आधारमा विद्यार्थीहरू चाहिँ सम्पर्कमा आउँछन् र विद्यार्थीको भर्नाको प्रक्रिया सुरु हुन्छ। फिस चाहिँ यो पूर्ण रूपमा निःशुल्क छ। अहिले राज्यले नै सम्पूर्ण कुरो लगानी गरेको छ यसमा। विद्यार्थीहरू हाजिर भएको दिनको चाहिँ उसलाई यातायात खर्च भनेर दैनिक रूपमा 100 रुपियाँ पनि दिने व्यवस्था छ, जसले गर्दाखेरि ऊ आउन जानलाई पनि सहज होस् र पूर्ण रूपमा निःशुल्क छ। हामीहरूको काम गर्ने बानी चाहिँ करिब करिब देशमा चाहिँ अलि घट्दै घट्दै गइरहेको कुरो राज्यले यसलाई चाहिँ रिदमन गरेर चाहिँ काम गर्ने जनशक्ति नभइकन कुनै पनि उत्पादन चाहिँ हुन सक्दैन भन्ने कुरो बुझेर नै यसमा चाहिँ लगानी गर्न खोजेको छ र यसलाई चाहिँ प्राथमिकता दिन सकियो भने यथार्थमा तालिम भनेको र जनशक्ति उत्पादन गर्ने भनेको यो औद्योगिक प्रशिक्षार्थीले नै हो। त्यसले गर्दा राज्यले लगानी गरेको छ यसमा। विद्यार्थीहरू यसमा आउनुभयो भने चाहिँ उहाँहरूको पनि भविष्य राम्रो छ। किन भन्नुहोला भने अन्य विषय पढ्दाखेरि चाहिँ जागिर खान्छु भनेर चाहिँ ठाउँ खोज्दै जानुपर्छ, देशमा नपाए विदेशमा जानुपर्छ भने यसको चाहिँ पढ्दा पढ्दै उसले 2 वर्षको समयमा पढ्दा पढ्दै त्यही उद्योगमा काम गर्दा गर्दै त्यहाँका कामदार जसले लगाएको छ प्रशिक्षार्थीहरूलाई, त्यहाँका उद्योगका मालिकहरूले नै यसको कार्यकुशलता हेरेर यो मान्छेलाई राख्छु म भनेर पहिल्यैदेखि चाहिँ उनीहरूलाई चाहिँ जागिरको कन्फर्म जस्तै गरिदिनाले एउटा समस्या चाहिँ के पनि आएको छ भन्दाखेरि अब जाँच दिने सर्टिफिकेट लिने भन्दा नि म यहाँ अब काम पाइहालेँ किन जान पऱ्यो भनेर जाँच दिनेको सङ्ख्या पनि केही कारणले त्यहाँ घटेको कन्डिसन पनि देखिन आएको छ। किन उनीहरू त जागिर त त्यहीँबाट सुरु भइसक्यो। त्यसले गर्दा असाध्यै राम्रो भविष्य भएको क्षेत्र भनेको यो औद्योगिक प्रशिक्षार्थी तालिम हो।
औद्योगिक प्रशिक्षार्थी तालिम कार्यक्रम प्राविधिक शिक्षालय र उद्योग व्यवसाय दुवै स्थानमा सिकाइने पद्धति हो। प्राविधिक शिक्षालय र उद्योग व्यवसायको कार्यस्थलमा गएर अनुभवी कामदारको प्रत्यक्ष मातहतमा रही दैनिक उत्पादन प्रक्रियामा सहभागी हुँदै सिप सिक्ने पद्धति हो। यस पद्धतिमा आवश्यक सैद्धान्तिक र प्रयोगात्मक ज्ञान शिक्षालयबाट आर्जन गरिन्छ भने व्यावहारिक ज्ञान उद्योग व्यवसायमै सिकाउने गरिन्छ। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको प्री डिप्लोमा तह बमोजिम स्वीकृत पाठ्यक्रमको आधारमा 24 महिना सञ्चालन गरिन्छ।
नेपाल सरकारले जुन एसएलसी परीक्षा लिने गरेको छ त्यसमा हामीले थाहा पाइरहेको कुरो कहिले 48% फेल, कहिले 51% फेल, कहिले 52% फेल हुन्छ। त्यो ठुलो जनशक्ति बाहिर रह्यो, त्यसलाई केही व्यवस्थापन गर्नुपर्छ भन्ने हेतुले यो प्रोग्राम आयो हैन। र उनीहरूले अब एउटा इसिडिएफ बाहेक, इसिडिएफ चाहिँ शिक्षालयमा लगेर भाइ बहिनीहरूलाई पढाउनु पर्ने भएकोले एसएलसी पासको योग्यता राखिएको छ। अरू भाइ बहिनी अरू विषयमा चाहिँ जुन हाम्रो 8वटा विषयका करिकुलमहरू छन्, पाठ्यक्रमहरू छन्, ती विषयमा चाहिँ नन ग्रेड अथवा अर्को भाषामा भन्दा एसएलसी फेल भएका भाइ बहिनीहरूलाई पढाइन्छ र यिनीहरूले प्राविधिक एसएलसी अथवा इक्विभ्यालेन्ट उतार दिने शिक्षा मन्त्रालय अन्तर्गत रहेको एसएलसी सरहको योग्यता हुन्छ। हजुर, अहिले हामीले नलजाइकन र नडाँटिकन भन्नुपर्दा सामान्य प्री डिप्लोमा अथवा प्राविधिक एसएलसी पढ्ने कलेजहरूमा प्रयोगात्मक अभ्यासको कमी हुँदै गइरहेको महसुस गऱ्यौँ। प्रयोगात्मक अभ्यास जहाँ उनीहरूले लिनुपर्ने ज्ञान कम हुँदै जाँदा भोलि भाइ बहिनीहरूले दिने सेवा गुणस्तरहीन हुन सक्ने सम्भावना औँल्याएर यो कार्यक्रममा चाहिँ 3.5 महिना शिक्षालयमा, 19 महिना उद्योगमै गएर उनीहरूले तालिम लिने भए। त्यो उद्योगमै गएर काम गर्दाखेरि चाहिँ प्रयोगात्मक ज्ञान बढी हुन्छ, तिमीले जति सिक्नुपर्ने हो त्यो राम्रोसँग सिक्न पाउँछौ भन्ने हिसाबले हामीले उहाँहरूलाई प्रोत्साहन गरिएको छ।
यो कार्यक्रममा सहभागी हुने प्रशिक्षार्थीहरूले विभिन्न किसिमका सेवा सुविधाहरू प्राप्त गर्न सक्छन्। साथै तालिम पश्चात रोजगारीको ग्यारेन्टी भएकाले गर्दा यो कार्यक्रममा प्रशिक्षार्थीहरूको आकर्षण बढी हुने गरेको छ।
विद्यार्थीहरूलाई यस कार्यक्रमबाट फाइदै फाइदा छ। दैनिक हाजिरीको आधारमा उनीहरूले 100 रुपियाँ यातायात खर्च पाउँछन्। त्यसै गरी कार्यस्थलमा सिक्ने कुरालाई यस कार्यक्रमले प्राथमिकता दिएको हुँदा धेरैजसो उद्योग व्यवसायीहरूले चाहिँ प्रोत्साहन भत्ता स्वरूप उनीहरूलाई थप आर्थिक सुविधाहरू पनि प्रदान गर्नुहुन्छ। त्यसै गरी विद्यार्थीहरूलाई यो प्री डिप्लोमा अथवा टिएसएलसी बराबरको सर्टिफिकेट यस कार्यक्रमबाट प्राप्त हुन्छ। यो सर्टिफिकेट लिएर उहाँहरू डिप्लोमा तहको कार्यक्रममा भर्ना हुन पाउनुहुन्छ। त्यसै गरी सिप सिक्ने कार्यक्रमलाई बढी यसले चाहिँ फोकस गर्ने भएकोले विद्यार्थीहरू उद्यमी बन्ने अवसर पनि यसबाट हुन्छ। अनि उद्योगमा सिप सिक्दै गर्दा लगभग 19 महिनामा उद्योगमा काम गरेको अनुभव पत्र पनि विद्यार्थीहरूले प्राप्त गर्छन्। त्यो भएको भएर यो कार्यक्रमबाट चाहिँ विद्यार्थीहरूलाई फाइदै फाइदा छ। रोजगारीको अवस्था एकदमै राम्रो छ। उनीहरूलाई धेरैजसो विद्यार्थीहरूलाई कम्पनीमा काम गर्दा गर्दै कम्पनीले नै लिएर रोजगार दिएको अवस्था छ भने केही प्रतिशत विद्यार्थीहरू चाहिँ आफू उद्यमी भएको अवस्था छ।
दिगो तथा सम्मानित रोजगारका लागि सिप परियोजना इन्स्योर परियोजना दोस्रो चरण नेपाल सरकार र स्विजरल्यान्ड सरकारको द्विपक्षीय परियोजना हो। दोस्रो चरण पहिलो चरणको कार्यानुभवको आधारमा तयार गरिएको योजना हो। इन्स्योर परियोजना प्रथम चरण 2016 देखि 2021 सम्म प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीद्वारा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा कार्यान्वयन गरिएको थियो। सीटीभीटीले सञ्चालन गर्दै आएको अप्रेन्टिससिप कार्यक्रममा इन्स्योर परियोजनाको भूमिका पनि महत्त्वपूर्ण छ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम प्रणाली मार्फत रोजगार तथा स्वरोजगार बनाउने उद्देश्यका साथ काम गरिरहेको परियोजनाले उद्योग व्यवसायहरूसँगको सहकार्यमा औद्योगिक प्रशिक्षार्थी कार्यक्रम सञ्चालन गर्ने गरेको छ।
प्रभावकारिता चाहिँ म यो विषयगत रूपमा भन्न चाहन्छु। विशेष गरेर यो अप्रेन्टिससिप कार्यक्रमको कुरा गर्दाखेरि चाहिँ हामीले सोचेको र यो प्रोजेक्टले एक्सपेक्टेसन गरेको पनि के थियो भने प्रोजेक्ट डिजाइनिङको क्रममा पनि कम्तीमा पनि 80% भर्ना भएका युवाहरू चाहिँ रोजगारीको क्रममा हुन्छन् भन्ने खालको हामीले त्यो लक्ष्य राखेका थियौँ। यसरी हेर्दै गर्दाखेरि अहिले परियोजना चाहिँ सञ्चालनको क्रममा छ। हामीले भर्खरै मात्र एउटा ट्रेसर स्टडी गरेका थियौँ जो चाहिँ तालिम सम्पन्न गरेका ग्रेजुएटहरूको चाहिँ ट्रेसर स्टडी गर्दै गर्दाखेरि 75% युवाहरू जो चाहिँ तालिम सम्पन्न गरेका युवाहरू चाहिँ रोजगारीमा देखिएको छ। त्यसमा पनि 25% ती रोजगारीमै रहेका युवाहरू पनि सेल्फ इम्प्लोइड अर्थात् स्वरोजगारमा देखिएको छ। त्यो भनेको उहाँहरू आफू त काम गरिराख्नु भएको छ, अरूलाई पनि केही न केही मान्छेहरूलाई रोजगार दिइराख्नु भएको छ। यसरी हेर्दाखेरि नेपालमै बसेर ती युवाहरूले केही न केही गरेको जस्तो देखिन्छ, अरूको लागि पनि रोजगारी सिर्जना गरिराखेको जस्तो देखिन्छ। र औसत आय हेर्दाखेरि 27,000 जस्तो देखिएको, 27,000 चाहिँ न्यूनतम भयो। त्यहाँ 27,000देखिको 2 लाख 3 लाखसम्म कमाइरहेका ती विद्यार्थीहरू अर्थात् ग्रेजुएटहरू पनि त्यो खालको देखिन्छ। यसरी हेर्दै गर्दाखेरि यो कार्यक्रम अप्रेन्टिससिप प्रोग्राम चाहिँ एकदम राम्रो देखिन्छ। अर्को चाहिँ हामीले हेऱ्यौँ भने समग्रमा यो प्राविधिक शिक्षामा युवाहरूको आकर्षण अलिकति कम हुँदै गइरहेको हो कि भन्ने पछिल्लो तथ्याङ्कले देखाउँछ। तथापि यो 24 महिनाको अप्रेन्टिससिप प्रोग्राममा हेर्दाखेरि चाहिँ झन्डै झन्डै 98% इनरोलमेन्ट देखिएको छ। अब कुनै कुनै विषयमा हामीले हेऱ्यौँ भने चाहिँ जति आह्वान गरिएको, जति कोटा थियो त्यसको चाहिँ अब डबल त्रिबल पनि आउने जस्तो देखिएको छ। यसरी हेर्दाखेरि विद्यार्थी युवाहरूको आकर्षण देखिएको छ। अर्को चाहिँ हामीले यो वृत्ति परामर्श भनेर भन्छौँ, करियर गाइडेन्सको कुरा गर्दाखेरि विशेष गरेर यो युवाहरू कक्षा 9-10 भएका युवाहरूलाई चाहिँ आफ्टर एसईई अथवा एसएलसी कतातिर जाने त, उसको फ्युचर करियर चाहिँ कतातिर लैजाने भन्ने खालको विषयमा नर्मल्ली हामीसँग त्यो खालको प्र्याक्टिस देखिँदैन कि योभन्दा अगाडिको अवस्था हेऱ्यो भने अब आफ्टर एसईई चाहिँ कता जान सक्छन् भन्ने खालको विषयमा चाहिँ अन्यल नै देखिन्छन्। त्यसमा हेर्दाखेरि कि त अब अभिभावकले उहाँहरूलाई गाइड गरेको जस्तो देखिन्छ, अथवा कि त चाहिँ टिचरहरूले तिमी चाहिँ यतातिर जाऊ भनेर भनेको देखिन्छ, अथवा साथीहरूको लाई चाहिँ लहै लहैमा लागेर साथीले त यता जोइन गरे म पनि त्यतै जोइन गरेँ भन्ने जस्तो देखिन्छ। तर विशेष गरेर यो करियर गाइडेन्स प्रोग्रामले चाहिँ विद्यार्थीहरूमा भएका रुचि खुबीको आधारमा होइन, उसको कुनै विषयमा रुचि पनि हुनुपर्यो, खुबी पनि हुनुपर्यो, त्यसको आधारमा चाहिँ अब वर्ल्ड अफ वर्क भनेर भन्छौँ हामी, कामको संसार कस्तो छ, रुचि खुबी र कामको संसारलाई म्याच गर्दै अगाडि बढ्यो भने चाहिँ त्यो लर्निङ, त्यो स्टडी चाहिँ सस्टेन हुन्छ अनि त्यसले चाहिँ राम्रो गर्छ भन्ने हिसाबले हामीले विशेष गरेर यो 33वटा गाउँ तथा नगरपालिकाका सामुदायिक विद्यालय, संस्थागत विद्यालयका कक्षा 8, 9, 10 का विद्यार्थीहरूमा चाहिँ त्यो खालको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरेर 7वटा प्रदेशहरूमा चाहिँ प्रदेश मन्त्रालयको मातहतमा रहेका शिक्षा तालिम केन्द्रमा रहेर यो वृत्ति परामर्श सेवा केन्द्र भनेर पनि त्यसले चाहिँ विभिन्न युवाहरूलाई जो चाहिँ त्यो विद्यालयमा आएर करियर गाइडेन्स कार्यक्रममा सहभागी हुन सक्दैनन् त्यस्ता व्यक्तिहरू चाहिँ आएर म चाहिँ कतातिर जान सक्छु त, पढाइको हिसाबले अथवा रोजगारीको हिसाबले कतातिर चाहिँ मेरो लागि उपयुक्त हो भन्ने खालको चाहिँ गरिरहेका छन्। यसरी हेर्दै गर्दाखेरि यो सबैले रुचाइएका, स्थानीय तहहरूले पनि रुचाउनु भएको, उहाँहरूको आफ्नै फन्डिङमा विशेष गरेर हेऱ्यो भने यसको प्रभावकारिता हेऱ्यो भने चाहिँ ती 33वटा पालिकामा जति पनि कार्यक्रम सञ्चालन भइरहेको छ त्यो कार्यक्रमहरूमा चाहिँ अधिकांशमा यो प्रोजेक्टले फन्डिङ गर्नु परेको अवस्था छैन। खालि प्रोजेक्टले टिचरलाई ट्रेनिङ दिने, बाँकी सम्पूर्ण कुराहरू चाहिँ पालिका आफैले व्यवस्थापन गरेको हिसाबले हेर्दाखेरि पनि यो यसको प्रभावकारिता पनि राम्रो छ, यो दिगोपनाको रूपमा पनि अगाडि बढिरहेको अवस्था जस्तो देखिएको छ। अर्को यो प्रोफेसनल कोर्स भनेर हामी तह 2 को कार्यक्रमहरू भन्छौँ। यसरी हेर्दै गर्दाखेरि तह 2 को कार्यक्रमहरू चाहिँ जो युवाहरू चाहिँ एकाडेमिक हिसाबले पनि माथि जान सकेनन्, जो चाहिँ म तत्काल काम गरिहाल्नुपर्ने, म चाहिँ सिप सिकेर चाहिँ काम गरिहाल्नुपर्ने अवस्था भएको युवाहरू, त्यस्ता खालका युवाहरूलाई चाहिँ यसले बढी एट्र्याक्सन गरेको जस्तो देखिन्छ। यसरी हेर्दै गर्दा ती यो कार्यक्रममा पनि जति पनि युवाहरू चाहिँ संलग्न भए, हामीले भर्खरै ट्रेसर स्टडी गर्दै गर्दाखेरि चाहिँ 67% युवाहरू चाहिँ रोजगारीमा जस्तो देखिन्छ। तर यसको रोजगारी दर चाहिँ बढ्छ, किनभने हामीले त्यो ट्रेसर स्टडीमा कस्ता पनि संलग्न गरायौँ भने भर्खरै 10 महिनाको तालिम सम्पन्न गरेकैलाई पनि गर्दै उहाँहरूलाई चाहिँ त्यसमा समावेश गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ भर्खरै त्यो तालिम सकाएर रोजगारीमा जाने अवस्था नभइसकेकोलाई पनि गर्दै गर्दाखेरि यसको रोजगारी दर कम जस्तो देखिन्छ। तर ओभरअलमा यसको हेर्दाखेरि यसको पनि 75 to 80% चाहिँ उहाँहरूको रोजगारी इम्प्लोइमेन्टको रेसियो त्यो खालको देखिन्छ। यसरी हेर्दाखेरि यो सबै खालको कार्यक्रमहरू एकदमै राम्रो छ। अब मैले कुरा गरिसकेँ, यो विशेष गरेर यो इन्स्योर परियोजनाले चाहिँ प्राइभेट सेक्टर इन्गेजमेन्टलाई एकदमै धेरै धेरै हाइली एप्रिसिएट गरेको छ।
त्यसमा पनि यो अप्रेन्टिससिप प्रोग्राम इन्डस्ट्रीहरूकोमा चाहिँ एकदमै डिमान्ड बढेको र अर्को चाहिँ मैले स्किल अपग्रेडिङ ट्रेनिङ जुन चाहिँ इन्डस्ट्रीहरूमा गर्ने गर्छौँ, त्यहाँका कामदारहरूलाई चाहिँ थप सिप दिने गरी गरिएको छ। त्यो पनि हामीले इन्डस्ट्रीहरूको को फन्डिङ अर्थात् उहाँहरूको को फाइनेन्सिङमा गर्ने गरेका छौँ। यो एकदमै राम्रो छ, एकदमै डिमान्ड बढेको अवस्था छ। डेटाबेस सिस्टममा चाहिँ कति लिए, कतिले छोडे, कतिजना चाहिँ अहिले निरन्तर छदेखिको लिएर सम्पूर्ण कुराहरू मेन्टेन गर्ने गरी त्यो अपडेट गर्ने खालको डेटाबेस सिस्टम छ। हामीले 2016देखिको 17बाट प्रोजेक्ट 16बाट स्टार्ट भए पनि 17बाट स्टार्ट गऱ्यौँ। अहिले यो प्रोजेक्ट सेकेन्ड फेजमा छ। फर्स्ट फेज र सेकेन्ड फेज हेर्दै गर्दाखेरि चाहिँ हामी अलमोस्ट 6400को चाहिँ रिच गरेको जस्तो देखिएको छ अहिलेसम्म हेर्दाखेरि।
भर्ना सम्बन्धी सूचना सिटिभिटीको वेबसाइट www.ctvtexam.org.np मा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रममा अब हामी प्री डिप्लोमा तहको औद्योगिक प्रशिक्षार्थी तालिम कार्यक्रम कुन कुन शिक्षण संस्थाहरूमा उपलब्ध छन् भन्ने बारेमा जानकारी दिँदैछौँ। कोशी प्रदेश अन्तर्गतका शिक्षालयहरू: मनमोहन स्मृति पोलिटेक्निक इन्स्टिच्युट बुढीगङ्गा गाउँपालिका मोरङ, कन्काई पोलिटेक्निक इन्स्टिच्युट कन्काई नगरपालिका झापा, शैलजा आचार्य स्मृति पोलिटेक्निक इन्स्टिच्युट जहदा गाउँपालिका मोरङ, पुष्प धीरेन्द्र स्मृति प्रतिष्ठान दमक नगरपालिका झापा, नरबहादुर कर्माचार्य बहुप्राविधिक शिक्षालय इटहरी उपमहानगरपालिका सुनसरी, आदर्श माध्यमिक विद्यालय विराटनगर महानगरपालिका मोरङ, रत्नकुमार बान्तवा बहुप्राविधिक शिक्षालय इलाम नगरपालिका इलाम। मधेस प्रदेश अन्तर्गतका शिक्षालयहरू: जय किसान बहुप्राविधिक शिक्षालय देवानी गोहानी नगरपालिका रौतहट, निर्मल लामा बहुप्राविधिक शिक्षालय बर्दिवास नगरपालिका महोत्तरी, लाहान प्राविधिक शिक्षालय लाहान नगरपालिका सिराहा, दीपनारायण आदर्श नमुना माध्यमिक विद्यालय सखुवा प्रसौनी गाउँपालिका पर्सा। बागमती प्रदेश अन्तर्गतका शिक्षालयहरू: श्री बछौली माध्यमिक विद्यालय रत्ननगर नगरपालिका चितवन, नारायणी बहुप्राविधिक शिक्षालय भरतपुर महानगरपालिका चितवन, श्री निर्मल माध्यमिक विद्यालय हेटौँडा उपमहानगरपालिका मकवानपुर, पनौती प्राविधिक शिक्षालय पनौती नगरपालिका काभ्रेपलाञ्चोक, मदन आश्रित मेमोरियल पोलिटेक्निक इन्स्टिच्युट कागेश्वरी मनहरा नगरपालिका काठमाडौँ, बुढानीलकण्ठ माध्यमिक विद्यालय बुढानीलकण्ठ नगरपालिका काठमाडौँ, बागेश्वरी माध्यमिक विद्यालय भक्तपुर नगरपालिका भक्तपुर, श्री भुटनदेवी माध्यमिक विद्यालय हेटौँडा उपमहानगरपालिका मकवानपुर, श्री जनजागृति माध्यमिक विद्यालय हेटौँडा उपमहानगरपालिका मकवानपुर, नेपाल बनेपा बहुप्राविधिक शिक्षालय बनेपा नगरपालिका, शङ्खरापुर बहुप्राविधिक शिक्षालय शङ्खरापुर नगरपालिका साखु, श्री जनप्रिय माध्यमिक विद्यालय हेटौँडा उपमहानगरपालिका मकवानपुर, श्री लुभु माध्यमिक विद्यालय महालक्ष्मी नगरपालिका ललितपुर, सिन्धुली सामुदायिक टेक्निकल इन्स्टिच्युट कमलामाई सिन्धुली। गण्डकी प्रदेश अन्तर्गतका शिक्षालयहरू: निर्मल माध्यमिक विद्यालय ब्यास नगरपालिका तनहुँ, पोखरा प्राविधिक शिक्षालय पोखरा महानगरपालिका कास्की, रणवीर जनहित माध्यमिक विद्यालय वालिङ नगरपालिका स्याङ्जा, धौलागिरी प्राविधिक शिक्षालय थासाङ गाउँपालिका मुस्ताङ, गण्डकी बहुप्राविधिक शिक्षालय पोखरा महानगरपालिका कास्की। लुम्बिनी प्रदेश अन्तर्गतका शिक्षालयहरू: त्रिभुवन माध्यमिक विद्यालय कोहलपुर बाँके, श्री आदर्श नमुना माध्यमिक विद्यालय राप्ती गाउँपालिका लालमटिया दाङ, सरस्वती माध्यमिक विद्यालय घोराही उपमहानगरपालिका दाङ, पब्लिक माध्यमिक विद्यालय सियारी गाउँपालिका रूपन्देही, श्री शान्ति नमुना माध्यमिक विद्यालय तिलोत्तमा नगरपालिका रूपन्देही, महाकवि देवकोटा नमुना माध्यमिक विद्यालय सुनवल नगरपालिका नवलपरासी, नेपाल राष्ट्रिय नमुना माध्यमिक विद्यालय मधुबन नगरपालिका बर्दिया, रोल्पा बहुप्राविधिक शिक्षालय रोल्पा नगरपालिका रोल्पा, जनता माध्यमिक विद्यालय तिलोत्तमा नगरपालिका रूपन्देही, रूपन्देही लीलाराम नेउपाने माध्यमिक विद्यालय सिद्धार्थ नगर रूपन्देही, पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालय घोराही दाङ। कर्णाली प्रदेश अन्तर्गतका शिक्षालयहरू: पञ्चकोशी बहुप्राविधिक शिक्षालय दुल्लु नगरपालिका दैलेख, महेन्द्र माध्यमिक विद्यालय नारायण नगरपालिका दैलेख, योगी नरहरि अध्ययन तथा अनुसन्धान प्रतिष्ठान वीरेन्द्र नगर नगरपालिका सुर्खेत। सुदूरपश्चिम प्रदेश अन्तर्गतका शिक्षालयहरू: धनगढी पोलिटेक्निक इन्स्टिच्युट धनगढी उपमहानगरपालिका कैलाली, पञ्चोदय माध्यमिक विद्यालय धनगढी उपमहानगरपालिका हसनपुर कैलाली, सरस्वती माध्यमिक विद्यालय धनगढी उपमहानगरपालिका कैलाली, शारदा माध्यमिक विद्यालय धनगढी उपमहानगरपालिका कैलाली, भ्रिकुटी माध्यमिक विद्यालय भीमदत्त नगरपालिका महेन्द्रनगर कञ्चनपुर, महेन्द्रनगर माध्यमिक विद्यालय भीमदत्त नगरपालिका महेन्द्रनगर कञ्चनपुर। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद तालिम विकास महाशाखा मार्फत सञ्चालन हुने नेपाल सरकारतर्फको औद्योगिक प्रशिक्षार्थी तालिम कार्यक्रम अन्तर्गतका शिक्षण संस्थाहरू: श्री दीप नारायण आदर्श नमुना माध्यमिक विद्यालय सखुवा प्रसौनी गाउँपालिका पर्सा, श्री गम्भीर समुद्र सेतु माध्यमिक विद्यालय महालक्ष्मी इमाडोल ललितपुर, नारायणी नमुना माध्यमिक विद्यालय भरतपुर चितवन, शिव माध्यमिक विद्यालय बुलिङटार नवलपरासी, जनता माध्यमिक विद्यालय मगरकोट नवलपरासी, माध्यमिक विद्यालय तुलसीपुर सेन्टर तुलसीपुर दाङ, श्री सरस्वती माध्यमिक विद्यालय धनगढी मनिहरा कैलाली। हवस् त आजका लागि कार्यक्रम सिटिभिटी जागरणको समय सकिएको छ। आजको कार्यक्रममा हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले सञ्चालन गरिरहेका गतिविधिहरू प्रस्तुत गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।